नमस्कार दर्शक महानुभावहरू, तपाईको आफ्नै युट्युब च्यानल सुन्दर कर्णाली युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यो विषय हो वन जङ्गल। भनिन्छ नेपालको वन हरियो धन। त्यही वन जङ्गलको विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। वन जङ्गल भनेको के हो, किन वन जङ्गल जोगाउन आवश्यक छ र अहिले बढ्दै गएको खडेरीको समस्याबाट वन जङ्गललाई कसरी बचाउन सकिन्छ लगायतका यावत विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र दैलेख भगवतीमाई 4 निवासी लक्ष्मी प्रसाद उपाध्यायसँग कुराकानी गर्नेछौँ। उहाँले वन जोगाउन स्थानीयलाई दिएको सन्देश समेत यहाँ प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वन जङ्गल भनेको के हो? सर्वप्रथम त हामीले वन जङ्गल भनेको के हो यो बुझ्न आवश्यक छ। सबैभन्दा पहिले बुझौँ वन जङ्गल भनेको के हो। जहाँ धेरै रुख बिरुवा, घाँस, झाडी, जङ्गल जनावर र विभिन्न प्रकारका जीवहरू प्राकृतिक रूपमा पाइन्छन्, त्यस्तो क्षेत्रलाई वन जङ्गल भनिन्छ। वन जङ्गल प्राकृतिक सम्पत्ति हो। यसले हावा शुद्ध बनाउँछ, पानीका स्रोतहरू बचाउँछ, जनावरहरूलाई वासस्थान दिन्छ, वातावरणलाई सन्तुलनमा राख्छ। नेपाल जस्तो देशमा वन जङ्गल अत्यन्त महत्त्वपूर्ण मानिन्छ। हाम्रो देश नेपालमा करिब 40% भन्दा बढी भूभाग वन जङ्गलले ओगटेको छ। अब प्रश्न आउँछ, वन जङ्गल किन जोगाउने? यसको उत्तर छ, अक्सिजनका रूपमा वन जङ्गल जोगाउन आवश्यक छ। वर्षा गराउनका लागि वन जङ्गल जोगाउन आवश्यक छ। पानीका मुहानहरू जोगाउनका लागि वन जङ्गल आवश्यक छ। जङ्गली जनावरहरूको घरका रूपमा वन जङ्गल आवश्यक छ। माटो जोगाउनका लागि वन जङ्गल महत्त्वपूर्ण छ। रुखका जराले माटोलाई समातेर राख्छ। जङ्गल नभएर पहिरो र बाढी बढ्न सक्छ। नेपालमा वन जङ्गलको महत्त्व। नेपाल पहाडी र हिमाली देश हो। यहाँका जङ्गलहरूले नदीलाई जोगाउँछ, पहिरो रोक्छ, वातावरण सन्तुलित राख्छ। नेपालका धेरै गाउँहरू सामुदायिक वन मार्फत जङ्गल जोगाइरहेका छन्। यसले गाउँको विकासमा पनि महत्त्वपूर्ण योगदान दिएको छ। वन जङ्गल नष्ट हुने कारणहरू। वन जङ्गल धेरै ठाउँमा नष्ट हुँदै गएको हामीले देख्न सकिन्छ। केही उदाहरणहरू: अवैध काठ कटानी, डढेलो, खेती विस्तार, विकास निर्माणका कार्यहरूले वन जङ्गल नष्ट हुने गरेको पाइन्छ। त्यस्तै लामो समयसम्म पानी नपरेको अवस्थालाई खडेरी भनिन्छ। खडेरी हुँदा पानीका मुहानहरू सुक्छन्, खेती नष्ट हुन्छ, जङ्गल सुक्न थाल्छन्। मानिसलाई जङ्गलको महत्त्व बुझाउन आवश्यक छ। यहाँ हामी दैलेख जिल्ला भगवतीमाई 4का स्थानीय लक्ष्मीप्रसाद उपाध्यायले दिएको सन्देश।
भाइ बनजङ्गल नासी मासी हुन्छ, लिउडो कालिउडो भाँडा टुर्यो कोही नटिप्नु, बनजङ्गल नासी मासी हुन्छ, चोर्ता कडा मडा बिराल गाना कोही नटिप्नु होला, वनको सत्यनाश हुन्छ। भाइ बिना यही कुरामा ध्यान दिनु होला। मैले भनेको छु, पहिला सुरै सल्लाह सुझाव दिएको छु, बनजङ्गल नासी मासी नगरिदिनु होला भाइ बिनो। हामी वन जङ्गलतिर आएर लिउरो साग टिप्नको लागि आएका थियौँ, तर वनमा आउँदाखेरि देख्दाखेरि वन सबै नासीमासी भएको कारणले कुनै सागपात जडीबुटी चोत्रा काफल ऐँसहरू फाँडेर नोक्सान भएको छ। अर्कोतिर र जीवजन्तु मार्ने, शिकार खेल्ने अथवा यस्ता क्रियाकलापहरू कसैले नगरौँला र वन जङ्गलको चाहिँ संरक्षण गरौँला। हामी सबै लागेर हाम्रो वन जङ्गल वन साह्रै खतम मिन्नास्तरको छ। अहिलेको यो जडीबुटी निकाल्नको कारणले गर्दा वन सुकेर सकाप भइसकेको छ। अहिले धेरै कम भइरहेको छ। यो सिकारीहरूले वन जङ्गलमा आएर वन जङ्गलको चाहिँ नासीमासी गरेर जीवजन्तुको चाहिँ हत्या हिंसाहरू गरेर सबै नासीमासी भयो। यो जसले वनमा चाहिँ आगो लगाउने अथवा सबै सखा पार्ने यस्तो व्यक्तिलाई त ठुलो अपराधी पनि मानिन्छ र यसलाई कानुनी दायरामा पनि लिन सक्नुपर्छ। मार्चेसहरू सुरक्षासँग पाल्ने, त्यस्ता वस्तुहरू नलैजाने वनमा र आगो लगाउने, जीवजन्तु मार्ने, रुखहरू काट्ने अनि कसै बिना अनुमति बिना सल्लाह सुझावसँग यस्ता कामहरू हामी कसैले नगर्नमा म विनम्र अनुरोध गर्दछु।
हो हो।
पानी पर्दैन, खेतीबाली हुन्न, सबै कुराहरूमा चाहिँ हाम्रो चाहिँ घाटा हुन्छ, नोक्सानी हुन्छ। तपाईँ हामीले आफै महसुस, आफै आफै आफू आफूमा महसुस गरेर वनलाई चाहिँ संरक्षण गरिदिनु होला। आउँदो दिनमा कुनै चाहिँ जडीबुटी खरिद्ने यस्ता व्यापारीहरू आए पनि त्यसलाई हाम्रो जङ्गलमा कुनै केही छैन भन्ने चाहिँ यस्ता किसिमका चाहिँ क्रियाकलापहरू हामीले सिर्जना गर्नुपर्छ र हामीले जडीबुटीलाई चाहिँ बिक्री गर्ने, ओसार पसार गर्ने, खेलो व्यापार गर्ने यस्ता चाहिँ कामहरू नगरिदिनु होला।
वन जोगाउनु पर्छ।
वन जोगाउनु पर्छ।
हस्, धन्यवाद। हामीले के गर्न सक्छौँ? जङ्गल जोगाउन सरकार मात्र होइन, हामी सबैको भूमिका हुन्छ। हामीले गर्न सक्ने कामहरू रुख नकाट्ने, डढेलो हुन नदिने, वृक्षारोपण गर्ने लगायतका यावत कुराहरू गर्न सक्यौँ भने वनलाई हामीले जोगाउन सकिन्छ। जङ्गल भनेको केवल रूख मात्र होइन, यो हाम्रो जीवन, वातावरण र भविष्य हो। यदि हामीले आज जङ्गल जोगाउन सकेनौँ भने भोलि हाम्रो सन्तानले सफा हावा र पानी पाउन गाह्रो हुन्छ। त्यसैले आजदेखि हामी सबैले रूख रोप्ने, जङ्गल जोगाउने र वातावरण संरक्षण गर्ने सङ्कल्प गरौँ। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन अन गर्नुहोस्, किनभने सबैभन्दा पहिले हाम्रो च्यानलको भिडियो तपाईँसम्म पुग्नेछ। धन्यवाद, नमस्कार। अर्को भिडियोमा पुनः भेटौँला।